अनि अब त्यो सुरुको अब मलाई त्यसो भाषण गर्न आउँदैन होइन, तैपनि मैले मेरो समस्या राख्ने हो। त्यो यो समस्या के भनेपछि अब त्यो उहाँले आफ्नो घर के अरे घरको चाहिने जग खन्ने क्रममा सुरुमा डोजर हानिदिनु भयो। तपाईँहरू डोजर नहान्नुहोस् भन्दा उहाँले मान्नु भएन। अब म तपाईँको घरै गए पनि बनाइदिन्छु भनेर भन्नुभयो। तपाईँ नहान्नु, घरमा क्षति होला के होला भने तपाईँको घरै गए पनि बनाइदिन्छु भनेपछि पछि चाहिने अब हामीलाई पनि थाहा भएन यसरी घर जान्छ भन्ने कुरा होइन, थाहा भएन। नभएपछि पछि अब उहाँको घरको अब पिल्लर पनि चाहिँ अब हाम्रो घरबाट सटाएर चाहिँ पुरै चाहिँ लानुभयो उहाँले। लगेपछि गहिरो खनिदिनु भयो। पछि उहाँको ढलान बढ्दै गयो, मेरो घर चर्कँदै गयो। अब चर्कँदै गएपछि पछि म न्यायको लागि नगरपालिकामा गएँ, ओडा कार्यालयमा जाँदाखेरि अब ओडा कार्यालयमा अब त्यहाँको ओडा अध्यक्ष राजकुमार शिवलाल हुनुहुन्थ्यो। दाइ मेरो घर त यसरी क्षति भयो, अब त्यो घरले गर्दा अब डोजर नहान्नुभन्दा पहिला मानेन भन्दाखेरि उहाँ आउनुभयो, हेरिदिनु भयो होइन। घर हेरिदिएपछि पछि नागरिकलाई त्यहीँबाट फोन गर्यो, नागरिक चाहिँ तपाईँको घरले गर्दा त उहाँको घर क्षति भयो, के गर्ने भन्दाखेरि उहाँ होइन उहाँलाई अदालत जा भन्नुहोस् भनेर भन्नुभयो। ठिक त्यसरी उहाँ पावर र पैसाको भरमा होइन उहाँले चाहिँ अब मेरो घरलाई भत्काइदिनु भयो। अब एउटा उहाँको ब्याक साइडमा अब उसको भाइ अब प्रभु शाह अहिलेको चाहिँ 2 नम्बर क्षेत्रको अब नेकपाको चाहिँ दुई नम्बर प्रदेशको नेकपा पार्टी अध्यक्ष पनि हो उहाँ चाहिँ। अब उसको आडमा अब उहाँले नगरपालिकामा गए पनि भनिहाल्ने, चौकीमा गए पनि भनिहाल्ने, अब जता गए पनि अब उसले भनिहाल्ने क्या मेरो मान्छे हो बचाइदिनुहोस् होइन भन्दाखेरि पछि अब त्यो जस्तै भयो। अनि अब नगरपालिकाबाट पनि मैले अब उहाँको घर रोक्का गरिदिनुहोस् भन्दाखेरि भनेर निवेदन दिएँ। नगरपालिकामा रोक्न मानेन, किन पावर पैसाको उसमा हाम्रो केही चलेन के होइन। अब नचलेपछि पछि अब नगरपालिकाले आज चाहिँ छलफल गराउँछु, भोलि छलफल गराउँछु, पछि छलफल गराउँछु भन्दा एक दिन पनि छलफल गराएन। त्यो त्यत्तिकै भयो। त्यत्तिकै भएर म पछि पुलिसकोमा गएँ, लुगु पुलिसमा गएपछि पछि त्यहाँको सैसाब हुनुहुन्थ्यो देवानन्द यादव। अनि उहाँले चाहिँ अब सर मलाई त यस्तो समस्या भएर मेरो घर क्र्याक गयो अर्को घर बनाउँदाखेरि भनेर भन्दाखेरि उहाँले त को मान्छे हो त्यसको मलाई नाम र नम्बर दिनुहोस् भन्नुभयो। नाम र नम्बर दिएँ। नाम र नम्बर दिएपछि उहाँले फोन गर्नुभयो, नागेन्द्रजी तपाईँ आउनु पऱ्यो, यहाँ चाहिँ भण्डारीजीको घर चाहिँ क्षति भयो तपाईँको घरले गर्दा भनेपछि हुन्छ म 10-15 दिनपछि आउँछु, मेरो घरले भयो होइन, अब भूकम्पले गर्दा भयो केले गर्दा भयो भनेर भनेपछि त्यो अब नागेन्द्र शाहले भनेपछि होइन भूकम्पले गएको हो कि अब के गरी गएको, तपाईँको नाममा अब निवेदन परेको छ होइन, तपाईँ त दोषी भइसक्नु भएको छ, तपाईँ आउनु पऱ्यो यहाँ छिटो भनेपछि पछि आउँछु 10-15 दिनपछि भनेपछि 10-15 दिनपछि आयो। 10-15 दिनपछि आएपछि हाम्रो चाहिँ अब टिकाथली असम टिकाथली सेवा समाजको चाहिने अब साथीभाइहरू त्यहाँको केही लोकल मान्छेहरू गएर लुगु चौकीमा गयौँ। चौकीमा गएपछिमा अब के भयो भने तपाईँको वालमा त क्र्याक छ अहिले, बिम पिल्लर केही पनि भएको छैन, वाल क्र्याक भएपछि तपाईँको 2-2.5 लाखमा बन्छ भन्ने कुराहरू भयो। भन्ने कुराहरू भएपछि अब मैले त मानेको थिएन। साथीभाइहरूले के भन्नु होइन समाजले भनेको मान्नुपर्छ, तपाईँको बिम पिल्लर अहिले केही पनि भएको छैन, वाल क्र्याक मात्रै हो, त्यतिमा बन्छ भनेपछि ल ठिकै छ त भन्यो होइन। अब हाम्रो त्यो 2 लाख लिनु सहमति भयो। तर उहाँको घर उतिखेर 2 तला मात्रै ढलान भएको थियो। पछि उहाँको घर 3 तला जब ढलान भयो नि, उहाँको घरको लोडले गर्दा मेरो घरमा बिम र पिल्लरमा पनि क्र्याक आयो। क्र्याक आएपछि अब पछि अब मैले त मान्दैन यो कुरा भनेर फेरि म नगरपालिकामा गएँ होइन। नगरपालिकामा गएपछि पछि उहाँले चाहिँ त्यही हो पहिला तपाईँले किन पुलिसमा गएर सहमति गर्नुभयो या हो भन्ने कुराहरू भयो नगरपालिका मेयरको होइन। पहिला त मेरो घरमा अब वालमा त क्र्याक थियो, अहिले बिम र पिल्लरै क्र्याक गए। पहिला पनि तपाईँ कहाँ 3 महिनासम्म मैले धाएँ, तपाईँले चाहिँ न्याय दिन सक्नु भएन, अनि म पुलिसकोमा गएको हो भन्दाखेरि ल ठिकै छ अर्को निवेदन दिनुहोस् तपाईँ भनेर भन्नुभयो मेयर साहबले। अब त्यहाँको मेयर रामेश्वर श्रेष्ठ, अनि निवेदन दिएँ। तर उहाँको घर रोक्का गरिदिनुहोस् भनेर मैले निवेदन दिएको थिएँ, तर उहाँले कुनै रोक्का गराउने कुरै गर्नु भएन। अब मेरो कुरा सुनिएन। अब पावर पैसाको उसमा अब प्रभु शाहले त्यहाँ भनिहाल्ने होइन, उसको दाइ नागेन्द्र शाह। केही नभएपछि अब नगरपालिकाको उपमेयरले पनि अब चाहिँ अब मलाई अब न्याय नदिने त्यहाँ चाहिँ अब उनीहरूको भयो पछि भयो के छ, यो मान्छे कहाँको हो, अब कुन पार्टीको समर्थक मान्छे हो, के मान्छे हो भन्ने कुराहरू त्यहाँ भयो रहेछ।
अब त हामीले गाउँमा सामान्य मान्छे हो, कुनै पार्टीको मान्छे होइन, एउटा सामान्य जनता हो होइन। अब पार्टीको मान्छेलाई अब भनेपछि अब उहाँ अब त्यो नगरपालिकामा अब नेकपा एमाले जितेको हो होइन। अब अहिले त माओवादी र नेकपा एमाले मिलेर अब नेकपा भइसक्यो संयुक्त होइन। अब हामी एउटा सामान्य गाउँको एउटा सामान्य काङ्ग्रेस समर्थक मान्छे हो पहिला, अहिले त अब जागिर गरेर खाने मान्छे होइन, एउटा प्राइभेट कम्पनीमा काम गरेर खाने मान्छे हो। यो मान्छे त काङ्ग्रेसको मान्छे, उसले न्याय दिनु भने हाम्रो मान्छेलाई बचाउनुपर्छ भनेर त्यहाँ चाहिँ त्यो नगरपालिकाको उपमेयर निर्मला थापा र त्यो मेयरले ठाउँ ठाउँमा भनेका छन्। त्यो अब गाउँठाउँमा हामी त बाहिरबाट आएको मान्छे, अब हाम्रो उसमा त्यति मान्छेहरू पनि भएनन्। नभएपछिमा अर्को कुरा त्यो मेरो घर बनाउने समयमा सन्ध्याहरूको साइन चाहिन्छ नि, सन्ध्याहरूको साइनमा त्यो नागेन्द्र शाहले मेरो साइन नगरेर कृत्य गरेर चाहिँ पठाएको छ सन्ध्याहरूको साइन। त्यो डोजर हान्ने बेला पनि र चाहिने त्यो घरमा घर बनाउँदाखेरि सन्ध्याहरूको साइन चाहिन्छ नि त अनुमति, त्यो मेरो कृत्य गरेर बुझाएको छ एक। र उसको मेरो घरको बिचमा सरकारी जग्गा थियो, डायन जग्गा, उसले चाहिने हाल साबितमा चाहिने पैसा खुवाएर त्यो जग्गा आफ्नो नाममा गरेर चाहिँ त्यहीँबाट अब त्यो नागेन्द्र शाहले घर उठाएको, त्यो घर अब त्यहीँबाट उठाउँदाखेरि अब मेरो घरलाई क्षति भयो, उसको घर ठुलो हेभी घर भयो, अब 14 14को पिल्लर भयो, बिम पनि 14 14को भयो, ठुलो घर भयो, 3.5 तला। उसको घरको डोरले गर्दा मेरो घर चकनाचुर भएर फुटेर गएको छ। मेरो घरमा बस्न सक्ने स्थिति छैन, मेरो भयावह स्थिति छ, बच्चाहरू एकदम त्रसित छन् होइन। अब तपाईँहरू सबै मिडियाकर्मी साथीहरू सबै चाहिने पत्रकार साथीहरू पनि गइदिनु भएको छ, युट्युबमा पनि आइरहेको छ, तपाईँले हेरिसक्नु भयो होला होइन। पिएनपीमा, अन्त स्टार अनलाइनमा, नागरिक टिभीमा, अब भोइस फोरमा, सबैमा युट्युबमा आइरहेको छ। तपाईँ हेरिदिनुहोस्, तपाईँ मेरो घरमा एकछिन गइदिनुहोस्। अब मलाई न्याय अन्याय परेको छ कि छैन, तपाईँहरू छल्न मलाई अन्याय परेको छ भने मिडियामा ल्याइदिनुहोस् र मलाई न्याय दिनुहोस्। यो एउटा राज्यको चौथो अङ्ग बनेको पत्रकार नै हो होइन। अहिलेको सरकारसँग त हामीलाई विश्वास नै छैन कि अब के कुनै न्याय नै पाइँदैन होइन। विश्वास तपाईँहरूसँग हो। अब मैले धेरै भन्नु अब केही छैन। यही हो, धन्यवाद।
नमस्ते सबै मिडियाकर्मी साथीहरूलाई। तपाईहरू मेरो पीडामा यहाँसम्म आइदिनु भयो, यो सबैलाई मिडियामा सुनाइदिनु, यसको लागि म धेरै धेरै आभार व्यक्त गर्छु र धन्यवाद दिन पनि चाहन्छु। म महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा मेरो घर छ। म एउटा सामान्य शिक्षिका हुँ। म पवन प्रकृति स्कुलको शिक्षिका हुँ। म सामान्य हुँ। मेरो दुईटा छोरी एउटा छोरा छ। अनि श्रीमान मार्केटिङ गर्नुहुन्छ। हामीले 2070 सालमा घर बनाएर 71 सालमा प्रवेश गरेको। 2072 साल वैशाखको 12 गते भूकम्प आउँदा पनि मेरो घर केही पनि भएको थिएन, चर्केको पेन्सिलले कोरे जस्तो केही पनि भएको थिएन। हामी सबै हाँसी खुसी रमाइलोसँग बसिराखेको थियौँ। जब म त त्यो प्रभु शाहकै घर भन्छु, त्यो प्रभु साहले जब त्यहाँ घर एक दुई तले घर पुरानो किन्नु भएको थियो, त्यसै क्रममा उहाँले त्यहाँ डोजर लगाउने गर्नुभयो। डोजर लगाउनुभन्दा अगाडि उहाँले न मसँग स्वीकृति लिनुभयो न मेरो श्रीमानसँग स्वीकृति लिनुभयो। जब म अफिस गइसकेँ उहाँले मेरो घरमा कोही पनि नभएको अवस्थामा आएर डोजर लगाउनु भयो। अनि बेलुका म अफिसबाट आउँदा उहाँले डोजर लगाएर गहिरो खाल्टो खनेर डोजर थन्काइसक्नु भएको थियो। अनि उहाँ त मैले भनेको मान्नु हुँदैन थियो, मैले भनेको सुन्नु हुँदैन थियो। मैले तुरुन्त श्रीमानलाई कल गरेँ, प्रभु साहले घर खनेर डोजर लगाएर हाम्रो घर त भत्किन सक्छ है भनेर श्रीमानलाई फोन गर्दा श्रीमानले तुरुन्त नागेन्द्रजीलाई फोन गर्नुभयो, तपाईँले हामीसँग अनुमति नलिएर डोजर किन लगाउनु भयो, भोलि मेरो घर भत्किन सक्छ, चर्किन सक्छ, भाइब्रेट त्यस्तो हुन्छ भन्दा उहाँले होइन केही पनि हुँदैन, म गएपछि घर भत्क्यो भने म घर पनि बनाइदिन्छु, त्यस्तो केही हुँदैन, ल ठिक छ, एकपटक तपाईँले लगाउनु भयो, अझ फेरि पनि नलगाउनुहोस् भन्दा उहाँले भोलिपल्ट पनि फेरि म अफिस गएको दोस्रो दिन फेरि पनि अफिस गएको दिनमा फेरि पनि उहाँले मेरो पिल्लरमै मेरो साँधमै उहाँले फेरि पनि दोस्रो दिन पनि डोजर उहाँको घर र मेरो घरको डिस्टेन्स भनेको दूरी भनेको जम्मा 10 फिट मात्र टाढा थियो। त्यति टाढाको दूरीमा डोजर लगाउन मिल्छ कि मिल्दैन, यो पनि म सम्बन्धित निकायमा भन्न चाहन्छु।
अनि नागेन्द्रजीले जब त्यत्रो त्यसरी खनिसक्नुभयो, एकदमै गहिरो खाल्टो खन्नुभयो, एकदमै गहिरो खाल्टो खनेपछि श्रीमान पनि चितवनबाट आउनुभयो। अनि मलाई एकदमै छटपट्टि भयो, घर ढल्छ कि, अनि पेन्सिलले कोरे जस्तो रेखा परिसक्यो। उहाँले अत्याधिक गहिरो, मेरो पिल्लर 11 फिट गहिरो तल मेरो पिल्लर छ, उहाँले मेरो हात्तीपाइले भन्दा पनि तल खनिदिनु भयो। हात्तीपाइले पनि तल खनिदिँदा अनि हामीले अब यसरी त हाम्रो घर ढल्छ भन्यो। अनि नागेन्द्रजीसँग एकचोटि कुरा गर्नु पर्यो भनेर हामीले नागेन्द्रजीलाई बिहान मैले आफ्नो घरमा बोलाएँ, साथमा मेरो काका ससुरालाई पनि बोलाएँ। अनि नागेन्द्रजीलाई भन्यो, तपाईँले डोजर नलाउनु भन्दा भन्दै डोजर लगाइदिनु भयो, तपाईँले वडा कार्यालयबाट पनि स्वीकृति ल्याउनु भएको छैन, नगरपालिकाबाट पनि ल्याउनु भएको छैन, सिडिओ कार्यालयबाट पनि ल्याउनु भएको छैन। अनि मैले तपाईँलाई डोजर लाउन दिन्छु भनेर कुनै कागजमा साइन गरेको छु, ल भन्नुहोस्। अनि तपाईँले यति गहिरो खनिदिँदा के हामीलाई जिउँदै मार्न यो घरमा पुर्न खोज्नु भएको भनेपछि उहाँले केही हुँदैन, म तपाईँको घरमा एउटा पेन्सिलले कोरे पनि, पेन्सिलले रेखा कोरे पनि पुरै घर बनाइदिन्छु। नागेन्द्रजीले बोल्यो कि पोल्यो, म त धेरै ठुलो मान्छे हुँ, पावरफुल मान्छे हुँ, ठुलो जिम्मेदार हुँ, चिन्ता नगर्नु भन्नुभयो। अनि उहाँले त्यस्तो भनिसकेपछि हामीले पनि अब मौखिक रूपमा पनि धेरै विश्वासिलो कुराहरू भएको छ, विश्वास गर्न सकिन्छ भनेर उहाँलाई हामीले धेरै दुःख दिन चाहेनौँ, धेरै उहाँलाई अप्ठ्यारोमा पारेनौँ। अनि मैले भने अनि त्यो भइसकेपछि एक दुई दिनमा नागेन्द्रजी तपाईँले धेरै गहिरो खाल्टो खनिसक्यो, मेरो घर त छिमेकीले साथीभाइले भत्किन्छ, यो छिटोभन्दा छिटो माटो ल्याएर पुरिदिनुहोस् भन्दा उहाँले सुने नसुने जस्तै गर्नुभयो, गइहाल्नुभयो। अनि फेरि मलाई त रातभरि छटपटी भयो, बिहान उठेर फेरि भने हजुरलाई हिजोभन्दा पनि भएन, आज त यो म अफिसबाट आउँदा मेरो खाल्टो पुरेको हुनुपर्छ माटोले भन्दा उहाँले त्यत्तिकै फोन आए जस्तो गर्ने कुरा गर्ने। फेरि तेस्रो दिन पनि मैले नागेन्द्रजी धेरै कुरा गर्दा त किचकिच गरे जस्तो हुन्छ, राम्रो हुँदैन नि, तपाईँ पनि एउटा समझदार बुझ्ने मान्छे हो, यत्रो गहिरो खाल्टो देख्दा त मैले भन्नुभन्दा पहिला तपाईँले नै बुझेर यो खाल्टो भरिदिनु पर्ने हो, खै त तपाईँले यत्रो दिन भन्नु नपर्ने हो। तेस्रो दिन भन्दा उहाँ फुत्त घरभित्र छिर्दिनु भयो। तेस्रो दिन उहाँ चाहिँ वीरगन्ज गइहाल्नुभयो। अनि त्यो खाल्टो पुर्नको लागि उसको श्रीमतीलाई धाउँदा उ गर्दा त्यो खाल्टो पनि उहाँले सित्तीमित्ती पुरिदिनु भएन, त्यहाँ पनि पानीको जाम धेरै ठुलो भयो, धेरै ठुलो भयो। उहाँले यसले के गर्न सक्छ र, हामी त ठुलो मान्छे, पावर मान्छे, शक्तिको अगाडि केही गर्न सक्दिनँ भनेर उहाँले हामीलाई त जसरी हुन्छ पेल्ने थिच्ने, उसको घर भत्के के मतलब हामीलाई, मेरो 5 तलाको घर भइहाल्छ, मलाई उसले छुन पनि सक्दिनँ भन्ने। अनि काम गर्दा पनि सबभन्दा पहिला मेरोतिर सटाए, मेरोतिर वाल उठाइदिनुहोस्, मेरोतिरको पिल्लर उठाइदिनुहोस् भन्दा पनि अनि उता उता साइड उठाइदिने, हाम्रोतिर नउठाइदिने। जति हामीले जे भन्दा पनि उहाँलाई कानमा तेल हाले जत्तिकै बस्ने नभनिदिने। यति हुँदै जाँदा अनि त्यो उहाँले ढलान गर्नुभयो, बढ्यो, फेरि दोस्रो ढलान गर्नुभयो, बढ्यो, तेस्रो ढलान गर्नुभयो, अझै बढ्यो। जब 3.5 तला ढलान गरेपछि हाम्रो बिम र पिल्लरमा छत विच्छेद अवस्थामा भयो। यस्तो भएपछि हामीले वडा कार्यालयमा पनि समितिमा पनि गऱ्यौँ, त्रिपुरा सङ्घ समितिमा पनि गऱ्यौँ। उसले वडामा जानु भन्यो, वडामा गइसकेपछि राजकुमार सिलवाले त्यहीँबाट नागेन्द्रजीलाई फोन गर्नुभयो, नागेन्द्रजी तपाईँले गर्दा उहाँको घर त एकदमै छेदविच्छेद भइसक्यो, आउनुहोस्, होइन उहाँलाई अदालत जान भनिदिनुहोस् भन्नुहुन्छ डाइरेक्ट। उहाँलाई कुनै त्यस। अनि उहाँले भन्नुभयो म त केही गर्न सक्दिनँ, तपाईँ न्यायिक त्यहाँ उपमेयर कहाँ न्यायिक आयोगमा पठाइदिन्छु भन्नुभयो। अनि उहाँ त्यो पत्र लिएर उहाँ नगरपालिकामा गयौँ, नगरपालिकामा निवेदन गऱ्यौँ। अनि नगरपालिकामा पनि मेयर उपमेयरजी, मेयर त कहिले पनि हेर्न आउनु भएन, उपमेयरजी चाहिँ हेर्न आउनु भएको थियो इन्जिनियरलाई लिएर। उहाँले चाहिँ घर त एकदम नराम्रोसँग क्षति भएको रहेछ, ठिक छ म उसलाई बोलाउँछु, दुई पक्षलाई राख्छु, छलफल गर्छु भन्नुभयो। आज भन्दै भोलि भन्दै उहाँले कहिल्यै पनि दुई पक्षलाई छलफलमा राखिदिनु भएन। अनि ऊ चाहिँ नागेन्द्रजी आउनुहुन्थ्यो, सुटुक्कै भेट्नुहुन्थ्यो, अनि उहाँको कुरा सुन्नुहुन्थ्यो, गइजानुहुन्थ्यो। मैले खै त नागेन्द्रजी आउनु भएको छ, खै हामीलाई छलफलमा राख्नु भएको होइन, अनौपचारिक भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले अझ फेरि अर्को महिनाको म्याद दिनुहुन्छ। यसो गर्दा गर्दै धेरै समय गयो, 5 महिना त्यत्तिकै गयो। नगरपालिका अब नगरपालिकाको इन्जिनियरले नै त्यसको सबै नगरपालिकाको इन्जिनियरले नै गर्ने कुरा हो, त्यसको सबै क्षति विवरणहरू उहाँहरू कहिले हामीलाई भवन विभागमा पठाउनुहुन्थ्यो, भवन विभागको मान्छेहरूले होइन यो त नगरपालिकाले गर्ने कुरा हो, नगरपालिकामा जानु, नगरपालिकामा पठाउन्थ्यो। यस्तै गर्दा इन्जिनियरबाट पनि क्षतिको विवरण उहाँले यकिन गरिदिनु भएन। थुप्रै ठाउँ धाइयो, प्रहरी प्रशासन कहाँ धाइयो, अर्कोतिर धाइयो, सबैतिर धाउँदा जहाँ गर्दा पनि उहाँको त्यो प्रभु साहले जता पनि उहाँलाई भनिसक्नुहुन्थ्यो, हामीले न्याय पाएनौँ। अनि लास्टमा हामीले अब नगरपालिकाबाट केही पनि हुँदैन भन्ने थाहा भएपछि बाध्य भएर उहाँ हामी लुभु चौकीमा गएको हो। लुभु चौकीमा जानुभन्दा पहिला पनि नागेन्द्रजीले म घरमा एक्लै भएको अवस्थामा पछाडि दुईटा ठुल्ठुला भुस्तिङ्ग्रे केटाहरू थिए, म एक्लै घरमा थिएँ। अनि भित्र आउनुभयो, तैँले मलाई 50वटा 100वटा मुद्दा हाल्दा पनि टच पनि गर्दैन, लाग्न पनि लाग्दैन, मलाई म त ठुलो मान्छे, पावर र शक्ति मसँग ठुलो छ, मसँग तैँले न्यु खोज्ने जोरी खोज्ने, तँ त्यत्तिकै बिलाएर जान्छेस् भन्नुभयो। मैले भने तपाईँले मेरो घरमा डोजर नलगाउनुभन्दा झन् क्षति गरिदिनु भएको छ, अझ मलाई आएर भित्र धम्क्याउन तपाईँले पाउनुहुन्छ, तपाईँले जसरी पनि बनाउनु पर्छ भन्दा उहाँले सुने नसुने जस्तै गर्नुहुन्छ। एउटा पावर र शक्तिमा बसेको मान्छेले पावरको र पैसाको धाक देखाउँदा एउटा एक्लो महिलालाई घरभित्र धम्क्याउन पाउनुहुन्छ, यो कहाँको न्याय हो? यो कानुनी राज्यमा यस्तो धम्क्याउनु पाइन्छ? यो कुरा चाहिँ सम्बन्धित निकायमा पनि पुगोस् भन्न म चाहन्छु। यति हुँदा हामी जब हामी लुभु चौकीमा गयौँ, लुभु चौकीमा जाँदा के अरे हो हामीले उहाँ एउटा अपहरणकारी मान्छे हो, उहाँले शक्ति र आडको खेलमा जे पनि गर्न सक्नुहुन्छ, तपाईँहरूको बच्चा अपहरण गर्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि जे पनि गर्न सक्नुहुन्छ। उहाँहरू त एउटा मान्छे मार्यो भने अदालत नगएर अदालतबाट फुलमाला लगाएर सफाइ पाउने, उहाँहरूलाई मान्छे मार्दा पनि केही फरक पर्दैन, उहाँहरूलाई केही हुँदैन भनेर उहाँहरूकै नजिकका मान्छेहरू र छिमेकीहरूले भनेकोले गर्दा हामी धेरै डरायौँ आफ्नो बच्चाहरूको अनुहारलाई हेरेर। अनि समाजले पनि तपाईँहरूको वाल मात्रै हो, बिम र पिलर ठिक छ भन्दा छिमेकीलाई पनि गाह्रो नपारौँ, त्यही छिमेकमा बस्नु छ भनेर बाध्य भएर मैले भन्दा पनि मेरो श्रीमानले त्यो 2 लाख लिन बाध्य हुनुभएको हो। त्यसपछि झन् हाम्रो अवस्था, त्यो घरको अवस्था जटिल हुँदै गयो। झन् घरहरू चर्किने, घरहरू चर्किने, तल चर्किने, माथि चर्किने, वालहरू भित्रबाट हेर्दा बाहिर, भित्रबाट वालबाट हेर्दा बाहिर सडक देखिन थाल्यो। अनि बाहिरको मान्छेहरूले घरभित्र हेर्न थाल्यो भनेर मैले पुरै तन्नाहरू खाँदेर राखेको छु अनि टेकाहरू लगाएर बसेको छु। म प्रायः जसो म एक्लै हुन्छु घरमा, मैले कति रोएर पीडामा बसेको छु, उसलाई त केही पनि फरक परेन। यति हुँदै थियो अनि त्यो यति हुँदै थियो। अनि मलाई त केही पनि थाहा छैन। म दिनभरि हस्पिटलमा थिएँ, जन्डिस, सुगर, किडनीको चेक गरिरहेको थिएँ। एक्कासी 4 बजे एउटा स्टाफको पूजामा जानु थियो, म नुहाएर बाथरुमबाट निस्किँदै थिएँ। निस्केर मैले सायद लुगा पनि राम्रोसँग चेन्ज गरेको थिएन। प्रभु साहले मलाई मार्नलाई 3वटा गुन्डा, एकदमै जवान केटाहरू भुस्टिङरे 3वटा गुन्डा पठाउनु भएको थियो। अनि ढोकामा आएर बेसकन उनीहरूले ठट्टाए, ल को रहेछ भनी हेर्न आउँदा उहाँले उसको राजकुमार र रवि भन्ने, रवि श्याम भन्नेले एक्कासी पिट्न थाले, हातपात गर्न थाले। तिमीहरू हाम्रो शक्तिको अगाडि टिक्न सक्छ, हामीसँग जुझ्न सक्छ, अझ हामीसँग बढी हुने भनेर पिट्न थाले। श्रीमानलाई घचार्दै बारीतिर लग्नुभयो। अनि त्यसपछि मैले किन अर्काको घरमा आएर पिट्ने, अझ तपाईँहरू अझ हाम्रो घर भत्काइदिने, अझ हामीलाई पिट्ने, उहाँलाई न्याक्ने भनेर म उहाँको पछि लागेँ। ए अझ यत्रो कुटाइ खाँदा पनि अझ बढी भएर आउँछ भनेर उहाँले यत्रो ठुलो पाइप थियो मलाई यो कम्मर र यो अझ पनि मसँग प्रमाणहरू छ। बेसकन पिट्नुभयो, पिट्दै लानुभयो। मेरो यहाँ 1 तोलाको मङ्गलसूत्र थियो, त्यो नै चुडालेर कता फाल्नुभयो। अनि उहाँ अनि हामी जब उहाँहरूले हामीलाई मार्न आउनुपर्छ भने हामीले पनि आफ्नो सेफको लागि त केही गर्नु पर्यो नि, हामीले पनि अलिकता उहाँहरूलाई धकल पकल गरियो। अनि त्यत्तिकै उहाँले उहाँ गर्ने यो चाहिँ मार्न पठाएको म त नागेन्द्र शाह होइन कि यो प्रभु शाहकै योजनामा बनेको हो। तँ जेसुकै गर, तँलाई म बचाउँछु, चिन्ता नमान भनेको यो सब योजना मलाई प्रभु साहकै लाग्छ। यति गर्दा पनि अनि त्यो भयो। अनि त्यहाँको महिला सशक्तिकरण, अछामी समाज, मोतेश्वर समाज, अछामी समाज अनि त्रिपुरा सङ्गम समाजको पनि हामीले बैठक बसायौँ। अनि त्यहाँ 200-250 जनाको हस्ताक्षर पनि छ। त्यो हस्ताक्षर लिएर हामीले नगरपालिकामा बुझायौँ। जब नगरपालिकामा बुझाइसकेपछि एकपट्टि पर्सनली रूपमा श्रीमान र म भेट्न जाँदा मेयर साहबले मलाई कस्तो डोमिनेट गर्यो। एक्सपेक्ट त उहाँले मलाई कहिल्यै पनि गर्नु भएन। म एक्लै पनि गएको छु, श्रीमानसँग पनि भेट्न गएको छु। तैँले 8-10वटा समूहको हस्ताक्षर ल्याइस्, समूह बैठक बसाइ, मलाई केही फरक पर्यो, मलाई केही लाग्यो? मलाई केही पनि हुँदैन। बिहानको 6 बजेबाट बेलुकाको 9 बजेसम्म घर घर गएर रुँदै जान्थिस्, मलाई केही भयो, मलाई केही फरक पर्यो? कुन कसको कसको घरमा बैठक बस्न जान्थे, ठुल्ठुलो मान्छे घरमा, उनीहरूले केही गर्यो? उनीहरूले नै तँलाई आएर फटाहा डाँका तिनीहरू नै बदमास भन्थे। उहाँले एउटा गरिमामय कुर्सीमा बसेको मान्छेले एउटा हामी साधारण मान्छे 9 to 4 जब गर्ने एउटा हामी त एउटा त मजदुर हौ नि, हामी पनि एक दिन गएन भने हामी त महिनावारी काम गर्ने मान्छे हो, जसो त्यो मजदुरै हौँ। उहाँले एउटा गरिमामय पदमा बसेको एउटा साधारण महिला भेट्न जाँदा आफ्नो कुर्सीको ख्याल राखेर कुरा गर्नुभयो, यस्तो निच कुरा गर्ने हामीलाई पनि त चित्त दुख्यो होला नि। अनि उपमेयर म्याम पनि एउटा समापन कार्यक्रममा जानुभएको थियो महिला सिपमूलकमा, उहाँले त्यत्रो समूहमा त्यत्रो कुर्सीमा बस्नुभएको, लोग्ने स्वास्नी मिलेर डङ डङ घर फुटाउँछन्, अहिले न्याय माग्न निवेदन दिनुहुन्छ, उहाँको केही पनि सुनाइ हुँदैन, केही हुँदैन भन्नुहुन्छ। अनि खालि तपाईँहरूकै गल्ती, तपाईँहरूले डोजर किन लाउन दिनुभयो? यदि नागेन्द्रले पहिला नै मलाई डोजर लाउँदैछु भन्ने सूचना दिएको भए सायद म लाउन दिन थिएन। उसले त केही पनि हामीसँग सूचना नगरेर अनि एक्कासी लगाइदियो। उहाँले किन भन्न सक्नु भएन? नागेन्द्रजी, जम्मा 10 फिटको घरको दूरीमा तपाईँ अन्न र पानी खाने मान्छेले किन डोजर लाउनु भएन? उहाँले किन नागेन्द्रजीलाई भन्न सक्नु भएन? यदि उहाँले नागेन्द्रजीलाई त्यो शब्द भनेको भए पनि एउटा प्लस पोइन्ट हुन्थ्यो नि। एउटा अन्न खाने मान्छेले, अन्न र जल खाने मान्छेले 10 फिटको घरको डिस्टेन्समा कसरी उसले त्यत्रो डोजर लगायो? उहाँले त्यो उहाँलाई भन्न सक्नुहुन्न, तैँले डोजर किन लाउन दिनस् भन्ने, कहिले तैँले किन खाल्टो खन्न दिन। उसले खाल्टो खन्यो, तर हामीले पुर्नको लागि त एकदमै दबाब दिएको दिएछौँ दिएको, तर उसले टेडेन नि। अनि उहाँले किन घर रोक्वा गर्नु भएन? हामीले फर्स्ट निवेदनमै उहाँको घर रोक्वा गरी पाऊँ भने सेकेन्ड निवेदनमा छ, अर्को निवेदनमा छ, उहाँले किन घर रोक्वा गर्नु भएन? एउटा घर रोक्वा गरिदिएको भए पनि समस्याको समाधान हुन्थ्यो नि। अनि दुईवटा पक्षलाई छलफल, दुईवटा पक्षलाई राखेर उहाँले किन छलफल गराउनु भएन? यदि छलफल गराउनु भएको छ भने त्यो
दुईटा होइन, पिल्लरमा सटाएको भन्नु म्याडम, कहाँ 10 फिट भन्छ, पिल्लरमा सटाएको भन्नु।
अनि होइन 10 फिट मात्रै टाढा छ कि उसको पुरानो घर राम्रो। अनि पिल्लरमै टाँसेर घर बनाउनु भएको छ। पहिला त म पिल्लर घर टाँस्दिनँ भन्नुहुन्थ्यो, अहिले पिल्लरमा टाँसेरै घर बनाउनु भएको छ। हाम्रो हात्तीपाइले देखाउनु भएको छ। उहाँ यदि दुईवटा पक्षलाई उहाँले छलफलमा राख्नु भएको छ भने त्यहाँ त दुईवटा पक्षको साइन पनि होला, त्यो साइन पनि उहाँले देखाउनु पर्यो। अनि हामीलाई चाहिँ जे भन्दा पनि हुने, जसो भन्दा पनि हुने, यिनीहरूलाई जति पेल्दा पनि हुने, जति थिच्दा पनि हुने हुन्छ कि। अनि जुन शक्ति र पावरको पछाडि मात्रै लाग्ने कि हामी जब हामी घरबार विहीन भएका छौँ, रोडमा गएको छौँ, उसलाई न्याय दिने। ए यहाँभन्दा अगाडि श्रीमानको केही पनि बिरामी थिएन, के अरे डिप्रेसन हुनुभयो। डिप्रेसन हुँदा तपाईँ भनिराख्नु नपर्ला कस्तो अवस्था हुन्छ। एक दिनमै पाटन हस्पिटल पनि देखाएको छु मैले, मानसिक हस्पिटल पनि देखाएको छु, पाटन लगनखेलको। उहाँ लगनखेलमा मैले श्रीमानलाई कन्ट्रोल गर्न सकिनँ, खोजेर ल्याउँथेँ, राख्थेँ, फेरि जुर्को उठ्न जानुहुन्थ्यो, फेरि खोजेर ल्याउँथ्यो। डक्टरले उहाँले के भन्नुभएको थियो, जिद्दी नगर्नु, उहाँले जे पनि भनेको मान्नुहोस्, उहाँलाई माया गर्नुहोस्, उहाँलाई राम्रो व्यवहार गर्नु भन्छु। मलाई कस्तो गाह्रो भएको थियो। त्यो घरले गर्दा नै उहाँ डिप्रेसनमा हुनुभयो। त्यसपछि उहाँ भन्नेको नमानेर नजानुभन्दा चितवन पनि जानुभयो। चितवनमा गएपछि कला कोठामा बस्दा बस्दै उहाँलाई के भएछ, अब म बाँच्नु धिक्कार छ, एउटा मेहनतले कमाएको, पसिनाले कमाएको घर एक पलभर 5 मिनटमै चकनाचुर भयो, घर भत्क्यो। अब हामी फेरि दोबारा त्यो घर बनाएर बस्नु सक्ने हाम्रो पनि हैसियत छैन, म त मर्छु भनेर उहाँ नारायणीमा हाम फाल्न जानुभयो। हाम फाल्नलाई रेडी पनि भयो। हाम फाल्न रेडी भइसकेपछि उहाँको फेरि भगवान्ले साथ दिएको भन्छु म त। अनि झसङ्ग उहाँलाई के भयो, के आएछ भने, ओहो मैले त अन्याय अत्याचार गरेको थिएन, उसलाई त मैले राम्रै व्यवहार गरेको थिएँ, मैले किन मर्ने, मैले मर्नु हुँदैन, मैले त बरु अन्यायको विरुद्ध लड्छु भनेर त्यहाँबाट आउनुभयो रहेछ। एक दुईजना साथीले पनि उहाँको क्रियाकलाप हेरिराख्नु भएको रहेछ। एक दुईजना साथीले उहाँको क्रियाकलाप हेरिसकेपछि उहाँलाई कन्भिन्स गराउनु भयो, कोठामा ल्याउनु भयो, घरबेटीले कन्भिन्स गराउनु कोठामा ल्याउनु भयो। अनि घरबेटीले नै गाडीमा चढाएर यहाँ कोठामा आइपुग्दा त उहाँको होस पनि थिएन। प्रायः जसो लुगा मैले नै लगाइदिनु पर्थ्यो उहाँको। यस्तो अवस्था उहाँले यस्तो अवस्थामा पनि भयो, यस्तो अवस्थामा पनि गुज्र्यौँ हामीले न्याय। आज फेरि म पर्सनल रूपमा जान्छु मेयर साहब, अब जे त्यो पुरा जहिले भेट्न जाँदा पनि उहाँ पुरो के अरे एकदमै हाम्रो मात्रै विरोध गर्ने। अब तपाईँ ठिक छ, तपाईँ हाम्रो मात्रै गलत कुरा देख्नुहोस्, हामीलाई नै निचा देखाउनुहोस्, त्यो मेरो चित्त दुखाइ पनि छैन, ठिक छ, यस्तै हुन्छ, ठिक छ, सतीले सरापेको देशमा यस्तै हुन्छ। तर अब एकपटक नागेन्द्रजीलाई र हामीलाई छलफलमा राखिदिनुहोस् न त, निष्कर्ष निकाल्नुहोस् न। नगरपालिकाको प्रमुख भनेको त तपाईँ नै हो, तपाईँ बिना त यो नगरपालिका चल्दैन। त मेरो मुद्दालाई पुरै भाइरल भएको छ। यहाँ टिकाथलीका बासिन्दाहरूले मेरो मुद्दालाई एकदम चासोको रूपमा र तपाईँलाई चासोको रूपमा हेरेको छ। यदि तपाईँले मेरो मुद्दालाई सही तरिकाले दुई पक्षलाई मर्का नपर्ने गरेर मिलाउनु भयो भने तपाईँको धेरै प्लस पोइन्ट हुन्छ र पोजिटिभ रूपमा हुन्छ। सर, यो कुरालाई मिलाउनुहोस् भन्दा उहाँले ठिक छ, म एकचोटि नागेन्द्रलाई बोलाउँछु भन्नुभयो। उहाँले 15 गतेको टाइममा बोलाउनु भयो, नागेन्द्र आएन, छलफल गर्नु भएन। 9 गतेको टाइममा बोलाउनु भयो, नागेन्द्र आएन। 11 गतेको टाइममा बोलाउनु भयो, नागेन्द्रजी आउनु भएन। अनि उहाँहरूले हाम्रो मुखनेर चाहिँ मिठा कुरा गर्नुहुन्थ्यो, राम्रा गरे। अनि उहाँलाई त्यसपछि उहाँ प्रायः जसो त्यहाँबाट कल पनि हुँदैन थियो। अनि त्यसपछि हामीलाई चाहिँ उहाँहरूले सकभर यिनीहरू अदालत पनि जान नसक्ने, अर्को मिडियामा पनि बोल्ने यिनीहरूको हैसियत र औकात छैन, यिनीहरूले केही गर्न सक्दैन, तँ चाहिँ ढुक्क बस र तँलाई केही हुँदैन भन्ने आश्वासन पनि दिएको भन्ने उसले चाहिँ आफ्ना हितैषीहरूलाई भन्दै थियो उसले नागेन्द्रजीले। अनि मलाई चाहिँ लुभु चौकीमा छलफलकै क्रममा बसेको बेला उसको एउटा विजय भन्ने साथीले कति एउटा अलि बढी नै धाक फुर्ती लगाए जस्तो गर्छस्, तेरो के औकात छ र, मैले अहिले एक कल फोन गर्ने भने तँलाई जेलमा हालिदिन सक्छु भन्यो। अनि त्यहाँनिर एउटा पाण्डुगिरी बुवा हुनुहुन्थ्यो, ए भाइ महिलासँग कुन तरिकाले बोल्नुपर्छ, एक चाहिँ रेस्पेक्ट तरिकाले बोल्छ, तैँले उसलाई जेल हाल्नु तँलाई पनि त के बाँकी राख्छ र, यहाँ समूह छैन भनेपछि ऊ चुप्प लाग्यो। अनि उसकै राजकुमार शाहले जब यो एउटा कुटपिटको कुरामा सात बाटोमा हामी जे होस् कुटपिटमा दोहोरीमा अब फेरि पनि समस्या भयो, छलफलमा बस्ने भनेर छलफलमा बसेको बेला त्यो राजकुमार शाहले मलाई नै त्यत्रो सात बाटोको प्रहरी बिडमा मलाई त प्रभु साहले नागेन्द्र शाहले मारिदिनु, तिनीहरूलाई जिउँदै मारिदिनु, त्यहीँ भित्रै मारिदिनु भनेको थियो। म त तिमीहरूको बुढाबुढीको अनुहार देखेर माया लागेर बचाएर छोडिदिएको, मैले त दया गरेको छु भने एउटा प्रहरी चौकीमा नाम प्रभु साहको गुन्डाले एउटा मलाई धम्की दिन यो कहाँको न्याय हो?
सर्टकट गर्नु अब सर्टकट गर्नु।
ल प्रभु शाहजी, तपाईँलाई अलिकता मानवता छ भने, तपाईँ न्याय र अन्यायको लागि युद्ध गर्नु भएको हो भने, सोझा साझा जनतालाई न्याय दिन्छु भन्न चाहनुहुन्छ भने यही मिडिया मार्फत तपाईँ मानवता छ भने तपाईँसँग म छलफल गर्न चाहन्छु। तपाईँ नागेन्द्र हामी बसेर छलफल गरौँ, यो समस्याको म न्याय पाऊँ। मेरो एजेन्डा भनेको नागेन्द्रजीले कि घर खोलेर बनाइदिने कि मेरो घर किनिदिने। सम्माननीय प्रधानमन्त्रीज्यू, हजुर विधिको शासन बसाउँछु, कानुनी राज्य चलाउँछु, भोको नमरोस्, न्यायको लागि कोही पनि नमरोस् भन्नुहुन्थ्यो। हजुरको कानुनी राज्यमा अहिले यही हो त, हामी साधारण जनताले न्याय पाएको अनुभूति यही हो। अहिले मेरो छोराछोरी सडक बालबालिका जस्तै छ, हामी भित्र घरमा सुत्नलाई डराइरहेको छौँ, भूकम्प आइरहेको छौँ, यही हो त हजुरको न्यायले। कमरेड प्रचण्डज्यू, हजुरले 10 वर्ष युद्ध गर्नुभयो, 17,000 जनताको रगतको खोला बगाउनुभयो। म निमुखा जनतालाई न्याय दिन्छु, अन्याय अत्याचार शोषक सामन्तीको अन्त्य गर्छु भन्नुहुन्थ्यो। हजुरको यही हो त न्याय? हजुर त सत्ता र सत्ताको लागि र व्यक्तिगत लागिको मात्रै लड्नु भएको रहेछ। हामी जस्तो सोझो साझा गरी खाने मजदुरको लागि हजुरले कहिले पनि लड्नु भएको छैन। अझ हजुरहरू सबैमा अलिकता मानवता छ, माया छ, देश जनताको लागि केही गर्न चाहनुहुन्छ भने यही मिडिया मार्फत मेरो कुरा सुनिदिनुहोस् र मैले छिटोभन्दा छिटो न्याय पाऊँ र जे म धन्यवाद, म यही भन्न चाहन्छु।